विवादमा आइरहेको विकास र सहयोग सम्बन्ध अमेरिकी सहयोग मिलियन कर्पोरेसन च्यालेन्ज एमसिसी बारे अब मन्त्रीहरूको जथाभावी बोल्न नपाउने भएका छन्। 28 पुसमा बसेको मन्त्रीपरिषदको बैठकमा प्रधानमन्त्री केपि शर्मा ओलीले एमसिसी बारे मन्त्रीहरूलाई बोल्न प्रतिबन्ध लगाउने गरी निर्देशन दिएका एक मन्त्रीले बताए। सत्तारुढ दल नेकपाभित्रै एमसिसी स्वीकार गर्ने नगर्ने भन्ने विषयमा चर्को विवाद छ। अमेरिकाको इन्डो प्यासिफिक रणनीतिक अन्तर्गत एमसिसी परियोजना भए नेपालले स्वीकार नगर्ने अधिकांश नेकपा नेताहरूको भनाई आइरहँदा पनि त्यसलाई जसरी पनि पारित गर्ने योजनामा लागेका प्रधानमन्त्री ओलीले नै आफ्नो मन्त्रीहरूलाई बोल्न प्रतिबन्ध लगाएका हुन्। उहाँ प्रधानमन्त्रीले ह्वीप नै लगाएर जसरी एमसिसीको विपक्षमा बोल्दै नबोल्न कडा निर्देशन दिनुभयो। एक मन्त्रीले भने, एमसिसीको विपक्षमा बोल्ने हो भने मन्त्री पद छोडेर जान नै प्रधानमन्त्रीले निर्देशन दिनुभयो। प्रधानमन्त्रीले सरकारमा पनि बस्ने अनि एमसिसीको विरोध पनि बोल्दै हिँड्ने कुरा आफूलाई सही नहुने भन्दै यस्तो निर्देशन दिएको बताएका छ। पार्टीकै नेताहरू भीम रावल, देव गुरुङ लगायत नेताहरूले यस विषयमा जनताको बीचमा अनावश्यक भ्रम मात्र सिर्जना गर्न खोजेको र पार्टीको नेतृत्व विरुद्ध बोल्नेलाई पार्टीले त्यत्तिकै नछोड्ने प्रधानमन्त्रीको भनाइ थियो। भीम रावलले बालुवाटारमा आफूलाई ज्यानको धम्की दिइसकेको तर्फ पनि प्रधानमन्त्रीको निकै कडा रूपमा मन्त्रीपरिषद बैठकमा अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै ती मन्त्रीले भने, एमसिसी बारे नभएको कुराहरू ठुल्ठुलो स्वरमा प्रचार गर्ने अनि बालुवाटारले आफूलाई ज्यान मार्ने धम्की दिएको झुट आरोप लगाउँदै हिँड्ने, बालुवाटार भनेको के हो, को हो बालुवाटार, जथाभावी बोल्दै हिँड्ने, पार्टीको जिम्मेवार नेताले जे पनि भन्दै हिँड्ने पनि हुन्छ, अब त्यस्तो सहिन्न, प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्रीले मन्त्रीहरूलाई निर्देशन दिँदै भने, अब उपरान्त कुनै पनि ठाउँमा कुनै पनि मन्त्रीले एमसिसी बारे नकारात्मक कुरा नगर्नुहोला। सरकारमै रहेका मन्त्रीहरू योगेश भट्टराई, घनश्याम भूषाल एमसिसी बारे अलिक प्रश्न नभई संवादबाट पारित गराउन नहुने पक्षमा छन्। मन्त्रीहरूले त्यही बुझेर मन्त्रीपरिषद बैठकमा भने, यसमा अब जे भयो भयो, अब यो पारित गरेर जाने सरकारको नीति हो, यसको विरोधमा अब बोल्दै नबोल्नुहोस् कसैले पनि। एमसिसी सम्झौता पास हुन्छ, सरकार प्रष्ट छ, परराष्ट्र मन्त्री ग्यावालीले भने। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता संवादबाट पास हुने बताएका छन्। एमसिसी इन्डो प्यासिफिक रणनीतिको अङ्ग भए नभएको विषयलाई लिएर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी बैठकमा चर्को बहस भएको थियो। यसबारे सरकारले अमेरिकीसँग बुझ्ने र सचिवालयको निर्णय गर्ने सहमतिको साथ बैठक सकियो। तर त्यही बेला काठमाडौँ स्थित अमेरिकी दूतावासका अधिकारीले एमसिसी इन्डो प्यासिफिक अङ्ग भएको अभिव्यक्ति दिए। अब नेकपा के गर्छ भन्ने प्रश्न उठिरहेको बेला परराष्ट्र मन्त्री ग्यावालीले भने, सम्झौता पास हुने बताए। एमसिसी बारे सरकारले जे भन्दै आएको छ त्यही हो। नेकपा स्थायी कमिटी सदस्य समेत रहेका उनले भने, यो पास हुन्छ, सरकार प्रष्ट छ। तर अमेरिकी अधिकारीले त एमसिसी इन्डो प्यासिफिककै अङ्ग भएको बताएका छन् नि भन्ने प्रश्नमा उनले नेपालको हस्ताक्षर गर्दा के थियो भनेर हेर्नुपर्ने बताए। उनले भने, पछि कसले के के जोडे मतलब हुँदैन, सही गर्दा के हुन्छ भन्ने हेर्नुपर्छ। उनले एमसिसी बारे सकारात्मक बहस गर्न कार्यक्रमले कस्तो प्रभाव पर्छ भनेर हेरिदिन आग्रह गरे। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा साकार पार्न एमसिसी सहयोग हुने भन्दै उनले हचुवाको भरमा गरिदिने हलुका टिप्पणीले मुलुकको बृहत्तर हितमा आँच पुग्ने बताए। नेपालको गरिबी घटाउन तथा दिगो सामाजिक आर्थिक विकासको लक्ष्य हासिल गर्न एमसिसी अपरिहार्य भएको उनको भनाइ छ।